हेलो लोकसेवा तयारी गरेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस भिडियोमा 20वटा महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन प्रश्न उत्तरको साथसाथमा तपाईहरूलाई निको मिठो फिडब्याक समेत लिएर उपस्थित भएका छौँ। लागौँ हामी आजको विषयवस्तुतर्फ। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो वंश गोपाल वंशले प्राचीन कुन जातिलाई पराजित गरी आफ्नो शासन सुरु गरेका थिए भने यस प्रश्नको राइट अप्सन रहेको छ डी नाग जाति। किनभने दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जाति बीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। टेकु दोभानमा तपस्या गरी बस्ने ने मुनिले गोपाल वंशका भुक्तमल्ललाई राजा बनाए। यिनी गोपाल वंशका संस्थापक राजा भए। भिडियो मन परे लाइक अवश्य गर्नुहोला। केही मनमा तपाईँको जिज्ञासा, सुझाव, सल्लाह रहेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 2 रहेको छ, नेपालको प्रमाणिक राजा मानिने राजा पहिचान गरी सोही आधारमा टेकेर उनी कतियौँ लिच्छवी राजा हुन पत्ता लगाउनुहोस्। राइट अप्सन ए 39औँ। फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464को चाँगुको अभिलेख हो, जसमा मानवदेवभन्दा अगाडिका 3 पुस्ताको विवरण दिएको छ। यस वंशावलीको आधारमा सन् 464मा नागु अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औँ राजाको रूपमा देखिन्छन्। 41 वर्षसम्म आफ्नो शासनमा स्थिरता कायम गरे। प्रश्न नम्बर 3, लिच्छवीकालीन समयमा न्यायिक निर्णय दिनको लागि बस्ने राजासहितको इजलासलाई के भनिन्थ्यो? राइट अप्सन रहेको छ सी अन्तरासन भनिन्थ्यो। पाञ्चाली चाहिँ गाउँको मुद्दा हेर्ने, विकास निर्माणको काम गर्ने निकाय थियो। सुल्ली अधिकरण भने पञ्चापराध हेरी दण्ड सजाय गर्ने अड्डा थियो भने परमासन चाहिँ पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा थियो। अन्तरासन चाहिँ न्यायिक निर्णय दिनको लागि बस्ने राजासहितको इजलास थियो। प्रश्न नम्बर 4, नेपालको इतिहासमा मध्यकाल कति वर्ष चलेको थियो? महत्त्वपूर्ण प्रश्न छ, टिपोट अवश्य गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 889 वर्ष। नेपालको इतिहासमा मध्यकाल चाहिँ 889 वर्ष चलेको थियो। विक्रम सम्वत 936मा नेपाल सम्वत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भएको मानिएको छ। विक्रम सम्वत 936 देखि नेपालको एकीकरण भएको अवधि 1825 सम्म र लिच्छवीकालको समाप्तिपछि र मल्लको पतन हुनु अघिसम्मको 889 वर्ष, करिब 900 वर्ष लामो समयलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ। प्रश्न नम्बर 5, नेपालको इतिहासमा कर्णाटक राज्यका संस्थापक राजा को हुन्? उत्तर रहेको छ बी न्यायदेव। सिमरौनगढ नारायणी अञ्चलको बारा जिल्लामा पर्दछ। यसको प्राचीन नाम सिमरा बनगढ थियो। यसको राजधानी सिमरौनगढ अथवा सिमरा बनगढ अर्थात् सिमरामा थियो। तिरहुतमा स्थापित कर्णाटक राज्य नान्यदेवले विक्रम सम्वत 1154 ईसा सन् तपाईँको 1097मा स्थापना गरेका थिए। प्रश्न नम्बर 6, गर्मीमा पञ्चाग्नि र जाडोमा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने मल्ल राजा को हुन्? राइट अप्सन डी सिद्धि नरसिंह मल्ल। छालाको मुद्राको चलन चलाउने राजा हुन्। राजकाज सुम्पे र आफू धर्ममा लाग्ने राजा पनि सिद्धि नरसिंह मल्ल हुन्। प्रश्न नम्बर 7, देहाको कुन राजा कान्तिपुरका मल्ल राजा हुन्? राइट अप्सन बी भूपलान्द्र मल्ल चाहिँ जितामित्र मल्ल भाउ गाउँका मल्ल राजा हुन् भने विश्वजित मल्ल चाहिँ तेजनरसिंह मल्ल पाटनका राजा हुन्। प्रश्न नम्बर 8, काठमाडौँ उपत्यकामा मानव बस्ती बस्नुभन्दा पहिला काठमाडौँ कुन तालका रूपमा रहेको थियो? राइट अप्सन रहेको छ सी नागदह। काठमाडौँ उपत्यकामा मानव बस्ती बस्नुभन्दा पहिला नै काठमाडौँ चाहिँ कुन तालमा छ? नागदह तालका रूपमा रहेको थियो। मञ्जुश्रीले चोभारको डाँडा हुँदै नागदहको पानी निकालेर काठमाडौँमा बस्ती बसालेका हुन्। प्रश्न नम्बर 9, लिच्छवीकालीन समयमा प्रचलित मुद्रा पण र पुराण थियो। सो समयमा एक पुराण बराबर कति पण हुन्थ्यो?
राइट अप्सन डी 16 पण, अर्थात् एक पुराण बराबर 16 पण हुन्थ्यो। पण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा नरेन्द्रदेव हुन्, जसमा एक पुराण बराबर 16 पण हुन्थ्यो। प्रश्न नम्बर 10, मुल्की ऐन 2020 अनुसार केटा मान्छे र केटी मान्छे बीचको उमेर कति वर्षभन्दा बढी फरक पर्ने गरी विवाहवारी गर्न गराउन रोक लगाइएको छ? राइट अप्सन ए 20 वर्ष। प्रश्न नम्बर 11, नारी भएर पनि युद्धमा आफै सरिक हुनु, घोडा चढ्नु, तरबार बिर्सनु माथिका शब्दले कुन वीराङ्गनाको चित्रण गरेको छ? राइट अप्सन ए राजेन्द्र लक्ष्मी। नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा चिनिने प्रताप सिंहकी रानी तथा रणबहादुर शाहकी आमा राजेन्द्र लक्ष्मी हुन्। यिनीले पृथ्वीनारायण शाहको एकीकरणको सपनामा ठूलो सहयोग पुर्याएकी थिइन्। यिनले रणबहादुर शाह नाबालक भएको कारण उनको नायबी शासन आफ्नो हातमा लिएकी थिइन्। यिनको बहादुर शाहसँग नराम्रो हुँदाहुँदै पनि यिनको 8 वर्षको नायबीकालमा नेपालको सिमाना पश्चिममा तनहुँसम्म गाभ्ने वीरतापूर्ण कार्य गरिन्। नारी भएर पनि युद्धको मरुभूमिमा आफै सरिक हुनु, घोडा चढ्नु, तरबार भिर्नु यिनका साहसिक कदमहरू हुन्। कसको त? राजेन्द्र लक्ष्मीको। प्रश्न नम्बर 12 महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरेको पहिलो जिल्ला नुवाकोट विजय पहिला कुन राजाको अधीनमा थियो? राइट अप्सन सी जयप्रकाश मल्लको। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800मा नुवाकोटको के त आक्रमण गरे। नुवाकोट त्यस समयमा काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा थियो र उनीहरूसँग गोर्खालीका भन्दा राम्रा र आधुनिक हतियारहरू भएकाले पृथ्वीनारायण शाहको नुवाकोट आक्रमण असफल भएको थियो। दोस्रो पटक विक्रम सम्वत 1801मा गोर्खाली सेनाले त्रिशुली बिहानै पार गरी नुवाकोटको सबभन्दा अग्लो स्थल महामण्डलमा दुईतिरबाट आक्रमण गरेर नुवाकोटलाई आफ्नो बनाए। प्रश्न नम्बर 13, गोर्खा राज्यका संस्थापक राजा द्रव्य शाह कसका छोरा हुन्? राइट अप्सन बी यशोब्रह्म शाहको छोरा हुन्।
शाह वंशको प्रथम राजा कुलमण्डन खान थिए। कुलमण्डन शाहका कान्छा छोरा यशोब्रह्म शाहलाई लमजुङका जनताले माघेर लागि राजा घोषणा गरेका थिए भने यशोब्रह्म शाहका कान्छा छोरा द्रव्य शाह थिए। सर्वप्रथम विक्रम सम्वत 1616मा लिगलिगकोटमा आक्रमण गरी त्यहाँको राजा द्रव्य शाह बने। पुरन्दर शाह द्रव्य शाहका छोरा हुन्। प्रश्न नम्बर 14, नरभूपाल शाहकी कुन श्रीमतीबाटका सन्तान पृथ्वीनारायण शाह हुन्? राइट अप्सन ए रहेको छ माइलीबाट। नरभूपाल शाहकी जेठी रानी चन्द्रप्रभावती, माइली रानी कौशल्यावती, साइली रानी चाहिँ बुद्धमती थिइन् भने कान्छी रानी सुभद्रावती थिइन्। प्रश्न नम्बर 15, मलाई सिनो खाने कुकुर नसम्झ, म बाघको डमरू हुँ, यो प्रसिद्ध भनाइ कसको हो? राइट अप्सन रहेको छ बी अमरसिंह थापाको भनाइ हो। The living lion of Nepal भनेर पनि अमरसिंह थापालाई चिनिन्छ। प्रश्न नम्बर 16, ऐतिहासिक दिल्ली सम्झौतालाई मोहन शमशेरले कहिले स्वीकार गरेका थिए? राइट अप्सन ए 2007 पुस 25 गते। ऐतिहासिक दिल्ली सम्झौतालाई मोहन शमशेरले 2007 पुस 25 गते स्वीकार गरे भने नेपालमा प्रजातन्त्र स्थापनाको निम्ति राजा, राणा र काङ्ग्रेसबीच द्विपक्षीय सम्झौता दिल्ली सम्झौता 2007 फागुन 1 गतेमा भएको थियो। प्रश्न नम्बर 17, जनआन्दोलन 2062-63 हुँदा का बखत चाहिँ नेपालका राजा को थिए? राइट अप्सन सी राजा ज्ञानेन्द्र थिएन। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रद्वारा राजकीय सत्ता आफ्नो हातमा अर्थात् शाही घोषणा भएको थियो। राजा ज्ञानेन्द्रको यही प्रतिगमनको कदम जनआन्दोलन 62-63 को मूल कारण थियो। यो आन्दोलन 2062 साल चैत 24 गतेदेखि लिएर 2063 वैशाख 11 गतेसम्म जम्मा 19 दिन चलेको थियो, जसलाई 19 दिने आन्दोलन पनि भनिन्छ। प्रश्न नम्बर 18, स्थानीय तहको निर्वाचन 2074 को पहिलो चरणको चुनाव कुन कुन प्रदेशमा भएको थियो? राइट अप्सन बी, बागमती, गण्डकी, कर्णाली। 2074 वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते चाहिँ तेस्रो चरण गरी पहिलो पटक स्थानीय निर्वाचनको 2074 सम्पन्न भएको थियो। पहिलो चरणमा चाहिँ बागमती, गण्डकी, कर्णाली प्रदेश भने दोस्रो चरणमा कोशी, लुम्बिनी, सुदूरपश्चिम प्रदेश र तेस्रो चरणमा चाहिँ मध्य प्रदेशका 8 जिल्लाहरूमा चुनाव भयो। प्रश्न नम्बर 19, प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि प्रतिनिधि सभा निर्वाचन 2079 मा दर्ता भएका जम्मा राजनैतिक दल कतिवटा रहेका थिए? राइट अप्सन ए, 86वटा। प्रतिनिधि सभा तथा प्रदेश सभा 2079 सार्वजनिक दल दर्ता भने 86वटा। स्थानीय तह निर्वाचन 2079 दर्ता भएका जम्मा सार्वजनिक दल 89वटा रहेका थिए। अन्तिम प्रश्न 20 नम्बर, प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 को पहिलो उपनिर्वाचन कतिवटा क्षेत्रमा सम्पन्न भयो? राइट अप्सन डी, 3वटा क्षेत्रमा सम्पन्न भयो। विक्रम सम्वत 2080 वैशाख 10 मा प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन 2079 को पहिलो उपनिर्वाचन तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि भने चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा नागरिकता सम्बन्धी विवादमा रवि लामिछाने परेपछि र बारा निर्वाचन क्षेत्र नम्बर 2 मा रामसाहेब प्रसाद यादव उपराष्ट्रपति बनेपछि 3वटा क्षेत्रमा सम्पन्न भयो। साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। तपाईहरूको तयारीको अग्रिम शुभकामना, साथै राम्रोसँग कडा मेहनत गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, निरन्तर अभ्यास जारी राख्नुहोस् ताकि तपाईँको परीक्षामा सफल बन्न सहयोग पुग्नेछ। साथै भिडियो मन परे लाइक अवश्य गर्नुहोला र तपाईँको मनमा केही जिज्ञासा, सुझाव, सल्लाह, राय रहेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहुने अपेक्षा समेत गरिएको छ। साथसाथै तपाईँको तयारीमा कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँ त्यस शीर्षकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसार भिडियो लिएर आउने नै छौँ।